पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा रचना गरिएको ग्रन्थ वेदान्त प्रकरण ग्रन्थ आत्मबोधको निरन्तर प्रवचन सुनिरहेका छौँ। सबैको अस्तित्व भएको, जसलाई नजानेसम्म संसारबाट मुक्त बन्न नसकिने जुन तत्त्व हो त्यही आत्मा हो र त्यही आत्माको बोध गर्ने प्रक्रियालाई आत्मबोध भनेर बताइयो। हिजोको प्रसङ्गमा बाहिरी दृश्य चिजहरूको नाम हुन्छ, संज्ञा हुन्छ, वर्ण हुन्छ, रूप हुन्छ, तथापि आत्मा व्यापक हुनाले एवं केवल द्रष्टा स्वरूप भएको हुनाले यसको नाम, वर्ण, संज्ञा आदि हुँदैन। परिपूर्ण स्वरूप भएको आत्मालाई हामीले जान्नुपर्छ भन्ने प्रसङ्ग चलिरहेको थियो। अब आजको प्रसङ्गमा बताउनुहुन्छ, ज्ञातृ ज्ञान ज्ञेय भेदः परात्मनि न विद्यते चिदानन्दैक रूपत्वात् दीप्यते स्वयमेव हि। बडा गहन श्लोकहरूको व्याख्या चलिरहेको छ। यहाँ के भन्नुहुन्छ भन्दा पहिला त्रिपुटीको विषयमा प्रश्न पार्नु भएको छ है। यसको अन्वय गरौँ। चिदानन्दैक रूपत्वात् परात्मनि ज्ञातृ ज्ञान ज्ञेय भेदः न विद्यते, परात्मा हि स्वयं एव दीप्यते। के भन्नुहुन्छ यहाँ? यो ज्ञातृ ज्ञान एवं ज्ञेय, ज्ञातृ भनेको ज्ञाता, मैले जाने भन्नेवाला है, ज्ञान गर्नेवाला ज्ञाता, ज्ञान भनेको साधन भयो है। ज्ञाता र ज्ञेयको बीचमा उत्पन्न हुने वृत्ति हो त्यो ज्ञान भनेको, साधन हो विशिष्ट प्रकारको। र ज्ञेय भनेको जसलाई जानिन्छ, जसले जाने भन्छ त्यो ज्ञाता, जसको माध्यमबाट जानिन्छ त्यो ज्ञान, र जसलाई जानिन्छ त्यो ज्ञेय है। अब ज्ञाता भएर नै ज्ञेय भन्नु परेको हो, जानिने वस्तु भन्नु परेको हो। वास्तवमा त ब्रह्मलाई, आत्मालाई जान्नु नै छैन, किनभने जो स्वयं ज्ञान स्वरूप छ त्यसलाई जान्ने भन्ने कुरै रहँदैन। तर त्यसलाई अन्तस्करणले अनुभूति गर्ने हुनाले यी जड अन्तस्करणले संसारतिरको अज्ञानबाट ग्रसित हुनाले नजाने जस्तो भएका छन्। अब यिनले जाने भन्न पर्यो मात्रै हो वास्तवमा है। आत्माको कुनै नयाँ चाहिँ नभएको आत्मा साक्षात्कार हुने पनि होइन, स्वयं छ, उसलाई बोध गर्ने मात्रै हुन्छ। यसैले ज्ञाता भनेको जान्नेवाला, मैले जाने भन्नेवाला, जसले जान्दछ त्यो ज्ञाता, जुन माध्यमबाट जानिन्छ त्यो ज्ञान साधन, पुलको काम गर्छ, सेतुको काम गर्छ यसले ज्ञानले। अनि ज्ञेय भनेको चाहिँ ज्ञाता भएरै त्यो ज्ञाताले जान्नेवाला चिजलाई ज्ञेय भनिन्छ हजुरहरू है। अब ज्ञाता यहाँ कुनै मान्छे, साधक, जीव भयो, ज्ञेय परमात्मा भयो, ज्ञान चाहिँ त्यसलाई जान्ने साधन, यिनी यसलाई भनिन्छ त्रिपुटी। यसै गरी ध्याता, ध्यान, ध्येय हुन्छ है। ध्यात्री अथवा ध्याता भनेको ध्यान गर्नेवाला, ध्यान भनेको त्यो ध्याताले ध्येय, आफ्नो लक्ष्य जुन ध्येय हो नि त्यसलाई चिन्तन गर्दै गर्दा त्यहाँबाट ध्यान वृत्ति बन्छ, त्यो साधन है। यसरी ध्याता, ध्यान, ध्येय।
ज्ञाता, ज्ञान, ज्ञेय, यो त्रिपुटी चाहिँ खडा हुन्छ हजुरहरू है। यसैले यम नियम आदिमा जुन समाधि आउँछ नि, सविकल्प समाधिमा यही हो, तीनटा विद्यमान हुन्छ है। ज्ञाता, ज्ञान, ज्ञेय, ध्याता, ध्यान, ध्येय, यी तीनटा चिज चाहिँ त्रिपुटी अन्तर्गत छन् है। यो पनि पार गरिसकेपछि निर्विकल्पमा पुगेको हुन्छ यो जीव, जहाँ ध्याताको पनि अपेक्षा भएन, ध्यानको पनि अपेक्षा भएन र ध्येयको पनि अपेक्षा भएन। ध्यान यसैले चाहिएको हो कि ध्येयलाई आफूभन्दा अलग मानेको छ, आफू ध्याता भएको छ, कर्ता भएको छ है, कर्ता कर्म क्रिया भने जस्तै यिनलाई त्रिपुटी भन्छन् हजुरहरू। के केलाई? ज्ञाता, ज्ञान, ज्ञेय, ध्याता, ध्यान, ध्येय, कर्ता, कर्म, क्रिया, यी चिज जो छन् यिनीहरू त्रिपुटी हुन् है। यिनी हुँदासम्म जीव भाव पुरा रूपमा मेटिँदैन, यसलाई मोक्ष भन्न सकिँदैन। यसैले यिनी तीनटा त्रिपुटी पनि निर्विकल्प स्वरूपमा गइसकेपछि हराउँछन्। किन? अब ध्याता होइन, यो कर्ता, यो भोक्ता होइन, यी सबै हटेका हुन्छन्। यो हटिसकेको हुनाले अब ऊ अद्वैत स्वरूप ब्रह्ममा गएर अवतिष्ठ हुन्छ, ब्रह्मको स्वरूपमा गएर स्थित हुन्छ। यसैले बताउनु भयो ज्ञाता, ज्ञान, ज्ञेय यो भेदरूपी त्रिपुटी परमात्मामा कदापि छँदै छैनन्, कदापि छैनन् है। भेदकल्पित आत्मामा केवल भाषित भएका छन्, यो बुझ्नु पर्दछ। आत्मा ज्ञान स्वरूप भएको कारणले गर्दा यो स्वयंमा प्रकाशित छ, स्वयं प्रकाशित छ है, परप्रकाश्य होइन, स्वयं प्रकाश, स्वयंद्वारा अथवा आफूद्वारा आफै प्रकाशित हुने तत्त्व हो यो आत्मा। यही बताउनु भयो है। ज्ञातृ ज्ञान ज्ञेय भेदः परात्मनि न विद्यते चिदानन्दैक रूपत्वात् दीप्यते स्वयमेव हि। परात्मा भनेको त्यो ब्रह्ममा, त्यो परमात्मामा ज्ञात्री ज्ञान र ज्ञेय रूपी यी त्रिपुटीका वृत्तिहरू कदापि छैनन्, किनकि यो त्रिपुटी हुनुमा पनि अज्ञान नै कारण हो, माया नै कारण हो। यद्यपि यो निर्विकल्पमा जाने साधन त होला सविकल्पको माध्यमबाट, तर यो चाहिँ अन्तिम सत्य होइन यो त्रिपुटी है, परमात्मामा कल्पित मात्रै भएको छ। यसैले परात्मनि न विद्यते, त्यो परब्रह्म तत्त्वमा चाहिँ यो त्रिपुटी विद्यमान छैन, जीवमा चाहिँ विद्यमान छ, यो परमात्मामा विद्यमान छैन, त्रिपुटीको लेयर छैन उसमा है, तर जीवमा चाहिँ छ। किन? ऊ साधना गर्दैछ, साधनाको अभ्यासमा छ है, यम नियम क्रमशः हुँदै सविकल्प समाधिमा गयो, अब जानेर बिस्तारै निर्विकल्प हुन्छ। सविकल्प समाधिमा उसले परमात्मालाई खोज्छ हजुरहरू है, सविकल्प समाधिको अवस्थामा उसले परमात्मालाई खोज्छ, छ भन्ने विश्वास गर्छ, मैले जानु भन्ने लक्ष्य राख्छ, अनि मभन्दा अलग हो परमात्मा भन्ने निश्चय गरेको हुन्छ है। जान्नलाई उसले परमात्मा र म एउटै स्वरूप हौँ, ब्रह्म स्वरूप हौँ भन्ने जानेको छ, तर निश्चय चाहिँ के गरेको अवस्था हो यो सविकल्प समाधि भनेको भन्दा अलग हो है भन्ने अवस्था हो। किन? त्यहाँ त्रिपुटी विद्यमान छ, त्यहाँ ध्याता ध्यान ध्येय छ है, ज्ञाता ज्ञान ज्ञेय छ, कर्ता कर्म र क्रिया विद्यमान छ, त्रिपुटी छ। यसैले अब यो त्रिपुटी नष्ट भइसकेपछि विशिष्ट ब्रह्मज्ञानद्वारा कर्ताभाव मेटिसकेपछि कर्म आफै मेटियो र जुन चाहिँ क्रिया छ त्यो पनि अब आफै मेटियो। यहाँ ज्ञाता ज्ञान ज्ञेयमा पनि त्यही भयो, ध्याता ध्यान ध्येयमा पनि त्यही भयो। यसैले यो त्रिपुटी चाहिँ परमात्मामा विद्यमान छैन, जीवको आफूमा अज्ञान हुँदासम्म है, जीवमा जबसम्म अज्ञान रहन्छ तबसम्म यो त्रिपुटी जीवमा नै कल्पित भएको हो, ब्रह्म तत्त्वमा त्रिपुटी रहँदैन। यही बताउन खोज्नुभयो। चिदानन्दैक रूपत्वात् दीप्यते स्वयमेव हि। यो चिदानन्द स्वरूप भएको हुनाले यो ब्रह्म ब्रह्म स्वरूप भएको हुनाले यो ब्रह्म स्वयमेव चाहिँ के हुन्छ, प्रकाशित हुन्छ है। अब यहाँ त ध्येय मान्दा बित्तिकै ध्येयलाई जान्नु पर्यो, ध्याता चाहियो, ध्याताले ध्येयलाई जान्यो भन्ने भाव भयो, प्रकाशित भएको मान्यो। त्यसरी प्रकाशित हुने अप्रकाशित हुने त्यस्तो आत्मामा रहँदैन, ऊ स्वयं प्रकाश स्वरूप भएको कारणले गर्दा दिप्यते स्वयमेव हि, स्वयंमा देदीप्यमान भएर अवस्थित भएको हुन्छ। किन भन्दा चिदानन्दैक रूपत्वात्, चिदानन्द स्वरूपले विद्यमान भएको कारणले गर्दा है। चिदानन्द चित्त भनेकै के हो? स्वयंमा प्रकाशित भएर अरूलाई समेत प्रकाशित गर्न सक्ने, अरूलाई समेत प्रकाश दिन सक्ने, हैन, त्यस्तो तत्त्व हो, त्यस्तो स्वरूप। अनि आनन्द भनेको परमानन्द स्वरूप है, कुनै पनि आनन्दको अपेक्षा नगरिकन मिल्नेवाला जुन परमानन्द स्वरूप छ, सबै आनन्दको अन्तिम समुद्र रूप जुन आनन्द छ, त्यो परमानन्द स्वरूप पनि यो ब्रह्म भएको हुनाले, उसको स्वरूप भएको हुनाले दिव्यते दिप्यते स्वयमेव हि, ऊ स्वयंमा चाहिँ प्रकाशित छ, स्वयंमा प्रकाशित भएर रहेको छ। यही बताउनु भयो। यसैले त्रिपुटी परमात्मामा हुन सक्दैन, ऊ स्वयं प्रकाश स्वरूप हो भन्ने बताउनु भयो है। अगाडि बताउनुहुन्छ, एवमात्मरणौ ध्यान मथने सततं कृते उदितावगति ज्वाला सर्वाज्ञानेन्धनं दहेत। अर्को प्रसङ्गमा फेरि प्रश्न पार्दै बताउनु भयो है, यहाँ अरणीको दृष्टान्त दिनुभएको छ, अन्वय गरौँ। एवं आत्मा रणौ सततं ध्यानमथने कृते अवगतिः ज्वाला उदिता सती सर्वाज्ञान इन्धनम दहेत। के भनेको यो हेर्नुहोस् है, यहाँ अरणीको दृष्टान्त दिनुभयो। अरहर नाम गरेको अरणी हुन्छ, त्यो अरणी भनेको अब के बुझ्ने है, दाउरा, समिधा, तिनलाई चाहिँ दुईटालाई चाहिँ त्यो काठबाट बनेको हुन्छ हजुरहरू। त्यसलाई मन्थन गरिसकेपछि, त्यसलाई दुईटालाई आपसमा रगडिसकेपछि, घर्षण गराइसकेपछि चाहिँ अग्नि प्रज्वलित हुन्छ हजुरहरू है। यो वैदिक सनातन परम्परामा पहिल्यैबाटै छ। अहिले पो सलाई लाइटर अनेक आए हैन, पहिला चाहिँ के हुन्थ्यो, दुईटा ती समिधाहरूलाई चाहिँ रगडेर आपसमा घर्षण बनाएर अग्निको उत्पन्न गराइन्थ्यो। अहिले पनि सम्भव छ त्यो है, यदा कदा सुन्न पनि पाइन्छ है। यसरी याज्ञिक क्रियाको आरम्भमा दुई अरणीलाई है यज्ञयुक्त कर्म गर्ने बेलामा सुरुमा चाहिँ दुईटा ती समिधालाई आपसमा घर्षण गराएर रगडेर उत्पन्न भएको जुन चाहिँ अग्नि छ, त्यो अग्निले के गर्दछ, समस्त आहुतिहरू जो दिएको आहुति छ त्यो सबैलाई जलाएर भस्म गरिदिन्छ। जस्तो प्रकारले दिएको हवन गरेका हुन्छ नि, स्वाहा स्वाहा भन्दै हामीले हजुरहरू है, त्यो हवनलाई गरेको हवनलाई चाहिँ के गर्छ, त्यो अरणीको घर्षणबाट उत्पन्न भएको अग्नि आगोले समस्त डढाइदिन्छ, भस्म गराइदिन्छ। भस्म भन्छ नि हामी वैदिक मन्त्रबाट भस्म गरेको कुनै आहुतिलाई फेरि निधारमा लगाउँछौँ भगवानको शक्तियुक्त मानेर, किन मन्त्र शक्ति छ त्यहाँ हैन। यसरी जसरी चाहिँ याज्ञिक कर्मको आरम्भमा दुई अरणीलाई घर्षण बनाएर उत्पन्न भएको जुन आगो हुन्छ, त्यो आगोले हामीले प्रदान गरेको समस्त आहुतिहरूलाई जलाएर भस्म गरिदिन्छ। हेर्नुहोस् है, त्यस्तै प्रकारले के त उदिता अवगति ज्वाला सर्वा ज्ञानेन्धनम दहे है। यस्तै प्रकारले दृष्टान्तमा अब घटाउनुहोस्, विशुद्ध अन्तःकरण रूपी अरणीमा है मन, यो मन रूपी चाहिँ यो जुन चाहिँ समिधा छ त्यसलाई हामीले ध्यानद्वारा चाहिँ नित्य निरन्तर रूपमा मन्थन गरेर यो मन छ नि यसलाई ध्यान रूपी चाहिँ ती दुवैको घर्षणबाट कस्तो ध्यान, ब्रह्मचिन्तन रूपी ध्यान। वेदान्तले खालि आँखा चिम्म गर्नु अनि ध्यान गरेँ भन्नेलाई मात्रै ध्यान मान्दैन वेदान्तले, किनभने ध्यान गर्ने एउटा सिलसिलामा जुन ध्यान गरेको एउटा ध्याता बनिरहेको हुन्छ, उसमा म ध्याता भन्ने भाव नै हुन्छ, एउटा म ध्यान गर्नेवाला भन्ने हुन्छ बिना ब्रह्मज्ञान है। अर्को कुरा उसको चञ्चल मन कता कता गइरहेको हुन्छ, बाहिर शरीरले ध्यान गरे पनि। यसैले चिन्तनमा पहिला एकाकार भइसकेपछि नै बल्ल ध्यान वृत्ति बन्छ हजुरहरू। चिन्तनमा जब एकाकार भइन्छ नि, अब बल्ल चाहिँ के हुन्छ, ध्यान बन्छ। यो बुझ्नुपर्छ है। यो आत्मरूपी अरणी जुन छ यसलाई बोध गर्नको लागि अथवा यो अग्निलाई प्रज्वलित गर्नको लागि जसरी दुईटा आपसमा दुईटा समिधा घर्षण गराएर मात्रै सम्भव छ, यस्तै प्रकारले यो मनलाई ध्यानद्वारा घर्षण गराउँदै मनमा बसेका अन्तस्करणमा भएका यी समस्त दोषहरूलाई हटाइसकेपछि अग्नि, त्यो ब्रह्मज्ञान रूपी अग्नि प्रज्वलित हुन्छ र त्यसले के गर्दछ, प्रकट भएको अग्निले आहुतिलाई भस्म गरिदिए जस्तै है, मनलाई ध्यान रूपी साधनाले मन्थन गरिसकेपछि जुन अब ब्रह्मचिन्तन युक्त जुन मन तयार भएको छ, यही मनमा ब्रह्मज्ञान हुन्छ है। अब यो ब्रह्मज्ञान भइसक्छ अनि ब्रह्मज्ञान भइसकेपछि त्यो ब्रह्मज्ञानले के गर्दछ, समस्त अज्ञान युक्त आहुतिहरूलाई नष्ट गरिदिन्छ है। आहुति रूप समस्त अज्ञान रूपी जुन चाहिँ आहुति छ, यहाँ दृष्टान्तमा मात्रै बताइएको है। त्यसै गरेर ब्रह्मज्ञानले चाहिँ समस्त अज्ञानको जन्जाललाई चाहिँ समाप्त गरिदिन्छ है। बुझ्नुभयो? एवमात्मरणौ ध्यान मथने सततं कृते उदितावगति ज्वाला सर्वा ज्ञानेन्धनं दहे। यही बताउनु भयो है। विशुद्ध अन्तःकरण रूपी अरणीमा यो ध्यानद्वारा नित्य निरन्तर मन्थन गरिसकेपछि यो मनलाई, त्यो मनमा ज्ञानाग्नि रूपी ज्वाला चाहिँ प्रकट हुन्छ। ब्रह्मज्ञान बोध गर्न सक्ने क्षमता भएको त्यो ज्ञान विवेक पैदा हुन्छ र सम्पूर्ण त्यसले सम्पूर्ण अज्ञान रूपी है इन्धनलाई अर्थात् कार्यसहित सम्पूर्ण दृश्यात्मक प्रपञ्चयुक्त जुन कार्य छ, यो कार्यसहित मूल अज्ञानलाई नै एकैछिनमा सखाव गरिदिन्छ है। भस्मसात कुरुते अर्जुन, गीतामा भगवानले भन्नुभयो, यो ब्रह्मज्ञानद्वारा नै ज्ञानाग्नि दग्ध कर्माणम तम आहु पण्डितम बुधा, ज्ञान रूपी अग्निद्वारा जसले अज्ञान रूपी समस्त जन्जाललाई नष्ट गरिदियो त्यही नै पण्डित अथवा विद्वान ज्ञानी हो भन्नुहुन्छ भगवानले है। यसैले यो जसरी दुईटा समिधालाई अथवा त्यो अरणीलाई रगडिसकेपछि घर्षण बनाइसकेपछि उत्पन्न भएको आगोले समस्त यो आहुतिहरूलाई डढाइदिन्छ, यस्तै प्रकारले विभिन्न प्रकारका वासना बोकेको यो मनलाई ध्यानरूपी साधनाले जब रगड्छौँ, हामीले अभ्यास गर्छौँ, अभ्यस्त बन्छौँ, अब मनमा भएका समस्त अज्ञानहरू नाश गर्नेवाला ब्रह्मज्ञान अथवा त्यो विशिष्ट विवेक पैदा हुन्छ ब्रह्मज्ञान। त्यही ब्रह्मज्ञानले, त्यही ज्ञानरूपी अग्निले नै समस्त ती मनमा बसेका जन्म जन्मान्तरका वासना एवं अनन्त जन्मका कारण भएका जुन कर्मयुक्त कर्मजन्य जति पनि विकृत चाहिँ वस्तु छन् एवं कर्मजन्य जति पनि अज्ञानका जन्जाल छन्, यी सबैलाई चाहिँ भस्म गरिदिन्छ, भस्म गरिदिन्छ। के सहित? कार्यसहित मूल अज्ञानलाई नष्ट गरिदिन्छ। अज्ञानको कार्य भनेको यो जगत प्रपञ्च एवं यो हामीले भिरिरहेको शरीर हो अज्ञानको कार्य भनेको। र अज्ञान भनेको यसलाई प्रकट गरिदिनेवाला जुन अज्ञान हो। यी दुईटै कारणलाई पनि यसलाई उत्पन्न गराउने, यो दृश्यात्मक प्रपञ्च उत्पन्न गराउने कारण अज्ञान अथवा अविद्यालाई नि नष्ट गरिदिन्छ कारणलाई, अनि कार्य पनि नष्ट गरिदिन्छ, दुवै नष्ट गरिदिन्छ, भस्मसात गरिदिन्छ। यो बुझ्नु पर्दछ हामीले है। अवश्य पनि श्रुतिले पनि बताइरहेको छ कि आत्मानम अरणिम कृत्वा प्रणवम चोत्तरारणिम। यो प्रणवलाई चाहिँ मूल मानेर ओमकारलाई चाहिँ अरणी बनाएर ज्ञानद्वारा मन्थन गर्नाले समस्त अज्ञानजनित जति पनि दृश्यात्मक प्रपञ्च छन् यी सबै नष्ट भ्रष्ट भएर भस्मसात भएर गइसकेपछि आत्माको बोध हुन्छ, म ब्रह्म हुँ भन्ने यस्तो बोध हुन्छ भन्ने प्रसङ्ग उपनिषदहरूमा पनि आएको छ है। ओमकारको प्रसङ्गको बडा माण्डुक्य उपनिषदमा बडा गहन व्याख्या छ। यही बताउनु भयो। ज्ञानाग्नि प्रकट गर्नु पर्यो हामीले हजुरहरू। बुद्धिमा मनमा ज्ञानरूपी अग्नि प्रज्वलित भयो भने सबै अज्ञानका कार्य नष्ट हुन्छन् अनि मुक्त भइन्छ है। अब अग्नि प्रज्वलित गरियो नि समिधा घर्षण गराएर, त्यस्तै हो। अन्यथा अज्ञान नष्ट हुँदैन, अज्ञान नष्ट नहुँदासम्म मोक्ष हुँदैन, यो कुरा बुझ्नुपर्छ है। यही बताउनु भयो। अगाडिको प्रसङ्गमा बताउनुहुन्छ, अरुणे नेव बोधेन पूर्व सन्तमसे हृते तत आविर्भवेदात्मा स्वयमेवांशुमानिव। बडा मिठो दृष्टान्त दिएर सम्झाउनु भएको छ यहाँ है। अन्वय गरौँ। बोधेन अरुणेन इव पूर्व सन्तमसे हृते सति तमः आत्मा अंशुमान इव स्वयं एव आविर्भवे। यहाँ दृष्टान्त दिनुभएको छ। बिहानको समयमा जब सूर्योदय हुन्छ नि हजुरहरू, त्यो सूर्योदय हुनुभन्दा पहिला के हुन्छ, सूर्यको चाहिँ आभास देखिन्छ। त्यो भनेको के, रातो हैन, रातो पहिला चाहिँ किरण जस्तो केही चिज आउँछ अनि त्यो अज्ञानलाई बिस्तारै, अन्धकारलाई बिस्तारै बिस्तारै नष्ट गर्दै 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 जान्छ अनि बल्ल सूर्य नारायण उदाउनुहुन्छ है, सूर्यको उदय हुन्छ। यही भन्नुहुन्छ यही, अरुणे नेव बोधेन पूर्व सन्तमसे हृदय। जस्तो प्रकारले सूर्य, जुन सूर्य छन् त्यो सूर्यले आफू उदय हुनुभन्दा पहिला आफ्ना ती राता जुन किरणहरू हुन् त्यो किरण यो पृथ्वीमा छोडेर बिस्तारै बिस्तारै अन्धकारलाई हटाउँदै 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 जानुहुन्छ सूर्यनारायणले है, नष्ट गरिदिने काम हुन्छ। यस्तै प्रकारले तत आविर्भवेदात्मा स्वयमेवांशुमानिव, अंशुमानिव कसरी, त्यस्तै प्रकारले ज्ञानले जुन सत्सङ्गबाट अथवा श्रवण मनन निधिध्यासन रूपी साधनाबाट उत्पन्न भएको जुन चाहिँ विवेकयुक्त ज्ञान छ नि हजुरहरू, ब्रह्मज्ञान, यो ब्रह्मज्ञानले अज्ञान रूपी अन्धकारलाई बिस्तारै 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 नाश गर्दै जान्छ। अनि नष्ट गरिसकेपछि के हुन्छ यहाँ, आविर्भवेदात्मा, आविर्भवेत आत्म साक्षात्कार हुन्छ हजुरहरू है, आविर्भाव हुन्छ आत्मा। पहिला बिस्तारै बिस्तारै अन्धकार नष्ट हुँदै गयो अनि सूर्य उत्पन्न हुनुभयो, मतलब सूर्य उदय हुनुभयो, सूर्य प्रकट हुनुभयो। यसै गरी हाम्रो यो ज्ञानको अभ्यासबाट उत्पन्न भएको जुन विशिष्ट प्रकारको साधना छ नि, यो ज्ञान रूपी अग्नि, यसले के गर्छ पहिला यो आभाले है, यसले पहिला अज्ञानलाई बिस्तार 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 नष्ट गर्दै जान्छ अनि अंशुमान इव सूर्योदय भए जस्तै आत्माको बोध हुन्छ, आत्म साक्षात्कार हुन्छ हजुरहरू है, आत्माको आविर्भाव हुन्छ। हुन त आत्माको कोही उत्पत्ति छैन, कोही पछि हामीले ल्याउने पनि होइन, तर जुन जानेको थिएन नि हजुरहरू, अब नजान्नु त थियो, नजान्नु पनि थियो नि, अब त्यसलाई जान्यो, बोध गर्यो। यसैले बताउनु भयो, अरुणे नेव बोधेन पूर्व सन्तमसे हृते तत आविर्भवेदात्मा स्वयमेवांशुमानिव। यसैले हे शिष्य, जसरी सूर्यले आफू उदय हुनुभन्दा पहिला अर्थात् सूर्योदय हुनुभन्दा पहिला सूर्यका किरणबाट उत्पन्न भएको जुन है रातो आभा जुन छ, त्यो आभाले, त्यो प्रकाशले अन्धकारलाई नष्ट गर्दै जान्छ। अन्धकार नष्ट भएपछि सूर्य आफै उदय हुनुहुन्छ, सूर्यनारायण है, अथवा सूर्य प्रकट हुन्छ। यस्तै प्रकारले हामीले निरन्तर स्वाध्याय, सत्सङ्ग, ब्रह्मचिन्तन, साधना, गुरु समीप रहेर अभ्यास यी गर्दै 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 जाँदाखेरि जुन विशेष प्रज्ञा, विशेष ब्रह्मज्ञान हामीमा रहन्छ, उत्पन्न हुन्छ, त्यही ब्रह्मज्ञानले नै, ती ज्ञान रूपी अग्निले नै अज्ञान रूपी अन्धकारलाई बिस्तारै हटाउँदै जान्छ र आत्मा चाहिँ आविर्भाव हुन्छ, आत्माको अनुभूति हुन्छ। म त ब्रह्म नै रहेछु, अन्तस्करणका धर्ममा एवं बाहिरी चिजमा लिप्त भएर बोध गरेको रहेनछु आजसम्म, म त वास्तवमा ब्रह्मै रहेछु भन्ने यस्तो बोध हुन्छ। यसैले आविर्भाव भनेर बताइयो। यसैले ज्ञानको सर्वोच्च स्थान छ हजुरहरू। भगवद् गीतामा पनि भगवान योगेश्वरले बताउनुभयो, ज्ञानेन तु तदज्ञानम एषां नाशितमात्मनः तेषामादित्यवज ज्ञानम प्रकाशयति तत्परम। यो बताउनुभयो है, जो मनुष्यले अज्ञान रूपी अन्धकारलाई आत्मज्ञानद्वारा नष्ट गरेको छ, त्यस्तो मनुष्य, त्यस्तो साधकको हृदयमा यो आत्मारूपी सूर्य चाहिँ प्रकट हुन्छ है। अनि के हुन्छ? सबैलाई प्रकाशित गर्दछन्। अनि यो अत्यन्त निकृष्ट भएको यो प्रकृति छ, यसको जुन द्वन्द्व छ, यो प्रकृतिको द्वन्द्वबाट ऊ चाहिँ पर रहन्छ, यो बताउनु भएको छ भगवानले। यो धेरै शास्त्रहरूमा व्यापक रूपमा आउँछ। रामचरित मानसमा पनि त्यस्तै प्रसङ्ग छ है। जब अन्धकार हुन्छ, त्यो अन्धकारमा चन्द्रमा, तारा आदिले पनि पूर्ण रूपमा त्यो अन्धकारलाई नष्ट गर्न सक्दैन, उनीसँग कुपी छैन। तर जब सूर्यको उदय हुन लाग्छ, अब रात्रि भाग्न कसिन्छ। कति मिठो भाषा प्रयोग गर्नुभएको छ है। राकापति षोडश उनहिम तारा गण समुदाय सकल गिरिन्ह दबलाई बिनु रवि राति नजाड नजाई है। रवि नआएसम्म त्यो राति जाँदैन, रात्रि भन्छ। जब रवि चाहिँ सूर्यको जब उदय हुन्छ, अब रात्रिले चाहिँ कताबाट भागु भनेर कसिरहेको हुन्छ, यही बताउनुहुन्छ है। यो अज्ञान रूपी अन्धकारले त विचित्र बनाउँछ। र फिल्म हलमा गयो व्यक्ति, नाटक हेऱ्यो, फिल्म हेऱ्यो, अँध्यारोमा हेर्दा उसलाई बडा आनन्द आइरहेको हुन्छ, तन्मय भएर बसेको हुन्छ, डुबेर त्यसैमा फिल्म हलमा फिल्म हेरेर अँध्यारो अँध्यारो बनाइदिन्छन् नि, अँध्यारोमा हेरेर ऊ डुबोस् भनेर। अब जब फिल्म पनि सकिन लाग्यो, लाइट बालिदिए, एहे म त फिल्म पो हेरेर आएर रहेछु भन्छ, तन्मय हुनेले। है अज्ञान यस्तै छ हजुरहरू, जब जाग्यो, जागिसकेपछि केही पनि छैन, नजाग्दासम्म डुबिरहेको छ यो जीव। अरुणे नेव बोधेन पूर्व सन्तमसे हृते तत आविर्भवेदात्मा स्वयमेवां सुमानिव। यसैले जसरी सूर्योदय हुनुभन्दा पहिला सूर्यको प्रकाश जुन रातो जुन किरण छ, यसले अन्धकारलाई नष्ट गर्छ। अन्धकार नष्ट भइसकेपछि सूर्यनारायण आफै उदाउनुहुन्छ। यस्तै प्रकारले ब्रह्मज्ञानद्वारा जब अज्ञान नष्ट हुँदै जान्छ, यो आत्मा आविर्भाव हुन्छ, अनुभूत हुन लाग्छ, अनुभूति हुन्छ, अहम ब्रह्मास्मिको बोध हुन्छ है। यही बताउनु हो। यसरी आजको प्रसङ्गमा ज्ञाता ज्ञान ज्ञेय, ध्याता ध्यान ध्येय, कर्ता कर्म क्रिया जो त्रिपुटी छ, यो त्रिपुटी आत्मामा ब्रह्ममा चाहिँ छैन कदापि पनि, अज्ञानको कारणले गर्दा कल्पित भएको हो। आत्मा स्वयं चिदानन्द स्वरूप भएको हुनाले स्वयंमा प्रकाशित छ है। दुईटा अरणीलाई मन्थन गरेर अग्नि निकाले जस्तै यो ध्यानद्वारा मनलाई मन्थन गरिसकेपछि ब्रह्मको बोध हुन्छ अनि समस्त अज्ञान नष्ट हुन्छ भनेर बताउनु भयो। यसै गरी यो अँध्यारोलाई नष्ट गर्न पहिला सूर्यका किरण आउँछन् अनि सूर्य उदय जस्तै अज्ञान नष्ट भएपछि ज्ञान आफै प्रकट हुन्छ, ब्रह्मको बोध हुन्छ।